हेलो साथीहरू, दर्शन नमस्ते। ल साथीहरू, धेरै समयपछि ल फेरि मेरो युट्युब च्यानलमा स्वागत छ है त। आज चाहिँ घरमा चट्ट लाएर ढिँडो पाकेको रहेछ है। अनि यो त आमा बाबाहरूले खाइसक्नु भयो। म चाहिँ हल्का मुकबाङ भिडियो बनाऊँ भनेर चाहिँ रेडी गर्दैछु। कस्तो हुन्छ हेरिराख्नु होला है त। ल अब म चाहिँ यहाँ ट्याक्क बसेर सेटअप गर्छु। हो हो, त्यो घाम पऱ्यो हल्का। एकदम लोकल गाउँको भैँसीको घिउ। ल ओहो, दामी हुन्छ। ल साथीहरू, यहाँ छ हामीसँग दाल, यहाँ छ अचार, यहाँ छ कुखुराको मासु। यो भइहाल्यो साथीहरू। चबा चाहिँ मजा चुरा चुर्ने तपाईँलाई। गाउँमा चाहिँ एकदम काम चलिरहेको छ साथीहरू, एकदम गाउँ छ जताततै। सानो मान्छेले के गरेछ? भात खान्छ सानो मान्छेले? यता हेर त सानो मान्छे।
सानो मान्छेलाई ढेँडो कसरी खेल्यो?
आमा।
ढेँडोमा त घिउ भएन तरकारी त्यो नि नचाहिने रहेछ, दाल तरकारी अलिकति बरु अचार भए पर्थ्यो। कहाँ खाने भयो भात?
त्यो
त्रिशुलीमा खसेको उहिले खसेको बस्ता पाएछ है अहिले त।
खै त।
पाङ्रा मात्रै अझै खोदाल्दै छ।
हो र, मान्छे नि।
मान्छे त कहाँ पाउने?
मान्छे त हड्डी मात्रै पाउला नि।
माछाले खाइसक्यो।
त्यति भए खोज्दैन पाउने है।
डेन्जर बालुवाले पुर्यो रहेछ नि।
हो र।
माछा मार्ने मान्छेले अझ पाङ्रा त्यो एउटा टिनको पाता जस्तो देखेको अनि खोदाल्दाखेरि पाङ्रा निस्क्यो।
बल्ल अरू निस्केको छैन।
कोदाली गएको पुलिसले।
पानी मुनि।
बगरमा।
बगरमा। त्यसो बगरले उस गरेको है।
माथिबाट पहिरोले खसेको माटो छुट्टै अनि बालुवा छुट्टै, यति धेरै बालुवाको थुप्रो खस्यो।
पोहोरै है।
परार।
पोहोर कि परार?
कति महिना भयो भन्थ्यो है? 18 महिना।
अस्ति भदौ असोजमा वर्ष पुग्यो कि के अरे? 17-18 महिना भयो। 1.5 वर्ष भएछ है। त्यो मान्छेको लास हट्न पाउनु त त्यहीँ गाडीभित्र रहेछ क्या है।
कोही त गाडीभित्रै होला नि, होइन? हड्डी पाउँछ होला नि। हड्डी निकाल्न गएको।
के है?
पछाडि फुल पनि दामी देखियो होला साथीहरू। यति खाएर अब दिनभरि दिनभरि काम गरिन्छ साथीहरू, बेलुका सिधै भात हो फेरि।
छ हँ?
बतायो होला।
मलाई पुग्दैन होला भनेर दाङमा नि अलिकति पानी छर्‍यो, लेट्यो पनि बनायो।
अनि त्यति धेरै अनि दाल, सब्जी, साग।
घिउ नभए त जान्थ्यो, घिउले निल्थ्यो क्या त्यहाँ त।
अनि सागै अनि साग त यो साग त मिठो हुँदो रहेछ है। चिकनमा भने।
मुला खासै राम्रो नहुने रहेछ है। त्यति बेला सानो।
पात राम्रो। उनके आएको यो भयो।
बिहान थाल्न जान्ने भयो यसले साँझ गरेर। बिहान नै उठेर त्यस्तो गरिरहेको मलाई।
अमिलो अमिलो अचार पनि हालेको थियो।
आउँछ बेला मी। न्याउलो मल त कुनै त नि चाहे।
होइन रोपिरा।
क्युमा अर्को झन्डै मलाई गरी बोकर जाने चाहे त्यहाँ। त्यहाँ होइन होला त्यहाँ त।
चल चोरेर जबरजस्त हुन्छ नि। बोकर पनि मिल्यो वा। गोदर गोदर नि 6-7 वटा पनि हो।
यो चुपको मिजाज कति नपर्ने रहेछ। त्यो मान्छेहरूले सस्तो सस्तोमा के बेच्न आउँछ होला बजारतिर त्यो के को झोल बेच्न आउँछ?
त्यो त तिनीहरूले त्यो त के को झोल मिसाएर ल्याएको थियो न, हामीले हुनु त तिनीहरूको चुक त नभए त चुक त ओहो निचार्दा छान्दा पकाउँदा के बस्छ। आइपुग्यो क्या यो चुक त आइपुग्यो। कालो यता लाउनु त कता यता लाउनु त है।
अँ भने हाम्रो अहिले त्यो कालो नभएको यस्तो अमिलो हुन्छ नि, मिठो नि हुन्छ।
आगाको कालो धुन्छ नि।
पातावाला पाउँछ अरे र त्यो।
तिनीहरू त हालेको मलाई पकाउँछ होला कि।
त्यो कलर
अलिकति हालेर।
मलाई त यो चुप बेच्ने मान्छेलाई त महा घाटा लाग्छ। अबुई, त्यत्रो पियाल्दाखेरि नि यति निस्किन्छ।
काम बेच्छ त नि अनि तिनीहरू त्यसरी।
माइतमा दुई डोको अमिलो चढाएको हामी चारजनामा दिनभरि लाग्यो त्यो चुप निकाल्न त। बेलुकासम्म समय त्यही अझ पकाएर भ्याएको थिएन, 2 दिन पकाएको ठुलो डेक्चीमा।
पकाउनु फेरि च्याउनु
प्ल्याक प्ल्याक नै भइजाने रहेछ त पानी मिसाएन भने फेरि।
पानी मिसाएको हो।
पानी मिसाउँदै पकाउँदै पानी मिसाउँदै पकाउनु जरामा डढ्दो रहेछ नि।
हो र।
त्यो मासु त ओहो।
आयो। सबलाई हिँड्यो वा।
बा खाएन क्या बरु। उहाँ गरे क्या।
नखाइ त्यसलाई घाँटे। गर्नु। खतरा भयो जियान त खतरा भयो। दाल त या। यो के अरे भयो नचट्न साह्रै। कार्तिकीबाट नयाँ गाडी
ल साथीहरू, एक थाल ढिँडो सकियो। अब दिनभरि काम गर्नुपर्छ होइन। सुन्तलामा मल हाल्ने कार्यक्रम भइरहेको छ गाउँतिर। हातखुट्टा सबै घाउ छ।
गुन्द्रुक।
गाउँमा आएर अलिअलि भिडियो हाल्ने प्रयास गर्दैछु।
है।
अब के हुन्छ, let's see.
पिनाले त नहेर्नु।
अनि आज कति गते अरे? 28, 29।
आज उनीहरूले
अनि माघे सङ्क्रान्ति पनि आउँदैछ साथीहरू। माघे सङ्क्रान्तिमा चाहिँ हाम्रो स्पेसल पार्टी हुनेवाला छ। तरुल खन्न जानेवाला छु म वनतिर। भिडियो हेर्दै गर्नु होला। पछाडि ब्याकग्राउन्डमा दामी फुल फुलेछ है। ल गाउँमा यस्तो छ। अनि मेरो भुन्टीले के गरेछ?
सर्केको।
ल साथीहरू, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। ल साथीहरू, यति भन्दै अब फेरि अर्को भ्लगमा भेटौँ ल। बाई।